सामुदायिक सेवा केन्द्र नारायणगढद्वारा आयोजना गरिएको भवन निर्माण नवनिर्मित भवनको समुद्घाटन, स्मारिका विमोचन र विमोचनका क्रममा यो संस्थालाई योगदान पुर्याउने व्यक्तित्वहरूको सम्मान कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू, कार्यक्रमका विशिष्ट अतिथि यस सामुदायिक सेवा केन्द्र नारायणगढका सल्लाहकार जुनियर प्रहरी अधिकृत शिक्षालयका निर्देशक र डिआई साहब हरिभक्त प्रजापतिज्यू, यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष चन्द्रमित्र पण्डितज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय दाजु पूर्णबहादुर श्रेष्ठज्यू र भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाजु हरिप्रसाद आचार्यज्यू लगायत यसै गरी यस कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय सम्मानित व्यक्तित्वहरू, यस कार्यक्रममा पाल्नुहुने प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापा सर, प्रहरी वरिष्ठ उपरीक्षक बसन्तबहादुर कुँवर सर, जिल्ला ट्राफिक कार्यालयका प्रदेश ट्राफिक कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक प्रकाश राणावा सर, यसै गरी जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनका प्रहरी निमित्त प्रहरी प्रमुख आदरणीय सर एकनारायण कोइराला लगायत यो कार्यक्रममा आज सम्मानित हुनुहुने र यस कार्यक्रममा सहभागिता जनाइरहनुहुने तपाईँ सम्पूर्ण आदरणीय विशिष्ट महानुभावहरूलाई सामुदायिक सेवा केन्द्र नारायणगढको यो निम्ता र कार्यक्रममा यहाँहरूले देखाउनु भएको साथ, दिनुभएको साथ, पुर्याउनु भएको योगदान र यहाँहरूले चाहिँ दिनुभएको मार्ग प्रशस्त गर्ने कुरालाई लिएर यसले गरेको कार्यक्रममा सहभागिता जनाउन तपाईँ सबैलाई हार्दिक सम्मान अभिनन्दन व्यक्त गर्न चाहन्छु। मसँग समयको धेरै पाबन्दी भएको कारणले गर्दा म धेरै कुरा निवेदन गर्नुभन्दा नेपाल प्रहरी र नागरिक सङ्घको साझेदारिताबाट समाजमा व्याप्त रहेको सामाजिक अपराध विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्दै सभ्य, सुरक्षित र विकसित समाज निर्माण गर्ने अभिप्रायका साथ 2061 सालमा अनौपचारिक रूपमा, 2063 सालमा औपचारिक रूपमा निर्माण भएको अथवा गठन भएको यो सामुदायिक सेवा केन्द्र आज यो 13औं वर्ष पार गरेको सुखद अवसरमा यसले आफ्नो भरतपुर महानगरपालिका जसले प्रदान गरेको 2 कट्ठा जग्गा क्षेत्रफलभित्र तपाईँ सबै सहयोगी मनहरूबाट प्राप्त सहयोगबाट निर्मित भवनको आज समुद्घाटन भएको छ भने यसका संस्थागत गतिविधिहरूको आज स्मारिकामा चाहिँ समावेश गरेर यसको विमोचन गर्ने कार्यक्रम र समाजलाई र हामीलाई मार्ग प्रशस्त गर्नुहुने, मार्ग निर्देश गर्नुहुने आदरणीय व्यक्तित्वहरूको सम्मान गरिरहँदा आफै सम्मानित भएको अनुभूत गरेको छु। सन्दर्भ 2000 यस्तो परिस्थिति थियो, सामुदायिक सेवा केन्द्र नारायणगढ स्थापना गर्ने क्रममा सुरेन्द्रबहादुर शाह सर र वरिष्ठ त्यति बेलाको एसपी साहब लगायतको टिमलाई स्मरण गर्न चाहन्छु। नागरिकसँगको सहकार्यता गर्ने कुरा नेपाल प्रहरीले सोचे पनि तर त्यो काम त्यति सहज थिएन कि यो काम गर्नको लागि त्यति बेला उद्योग वाणिज्य सङ्घ चितवनका तत्कालीन अध्यक्ष उदय श्रेष्ठको अध्यक्षतामा र म उपाध्यक्ष रहेको समिति गठन भइसकेपछि त्यति असुरक्षित परिस्थिति थियो ताकि भोलिपल्ट जिल्ला प्रहरी कार्यालयमा भएको बैठकमा उहाँले त्यो अध्यक्षता स्वीकार गर्न सक्ने परिस्थिति थिएन, रहेन, जसका कारणले गर्दाखेरि चाहिँ मेरै उपाध्यक्षको अध्यक्षता बैठक भए पश्चात त्यो फेरि त्यसलाई अर्को भेलाबाट अध्यक्ष जस्तो जिम्मेवारीमा तपाईँहरूले जे विश्वासका साथ प्रदान गर्नुभयो, यसलाई यो टिमका साथीहरूको सहयोग साथबाट आज यो संस्था यहाँसम्म आइपुगेको छ। यसको लागि तपाईँ सबै आदरणीय व्यक्तित्वहरूलाई चाहिँ एकपटक नमन गर्न चाहन्छु। 2063मा यसको स्थापना भए यता जति बेला हामी लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्न जाँदै थियौँ, जाने क्रममा रामनगरको विद्यालयमा तत्कालीन प्रहरी निरीक्षक घनश्याम श्रेष्ठ सर यहाँ हुँदा बर्दीमा प्रहरी किन विद्यालय आयो, यो पनि राम्रो कुरा हो भनेर विद्यालयले सोधेको स्पष्टीकरणबाट प्रहरी साथी हो, प्रहरी सहयोगी हो भन्नका लागि हामीले हाम्रो सदस्य शुल्क र यसमा हामीले चाहिँ विभिन्न च्यारिटी कार्यक्रमबाट सङ्कलन गरेको रकमबाट अक्षय कोष निर्माण गरी प्रहरी सहयोगी हो भनेर आज 156जना विद्यार्थीहरूले चाहिँ त्यो सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गरेका छन्। कतिले एसईई सम्पन्न गरिसकेर यो संस्थाको सदस्य बनिसकेका छन्। यो अभियान हामीले हाम्रै सदस्य शुल्कबाट र हाम्रै साथ सहयोगबाट सञ्चालनमा छ भने होटल व्यवसाय जसले राम्रो काम गरिरहेको व्यवसायभित्र पनि थुप्रै खाले चाहिँ असुविधाहरू आए पश्चात र हामीले प्रहरी र होटल व्यवसाय सङ्घको बढ्दो दूरीलाई कम गर्नको लागि होटल व्यवसाय सङ्घ बनाएको आचार संहिता सम्भवतः नेपालमै त्यो आचार संहिता जहाँ अहिले चाहिँ नेपाल अधिराज्यभरि नै त्यसलाई चाहिँ प्रयोग गरिरहेको सन्दर्भ बुझेको छु, जसले गर्दा अहिले नेपाल प्रहरीलाई अहिले यो बनाएको आचार संहिताको आडमा बसेर काम गर्नको लागि सहजता सिर्जना भएको छ, व्यवसायको साथ सहयोग प्राप्त भएको छ। त्यसैले गर्दा यस्तै यति मात्रै नभइकन सामुदायिक सेवा केन्द्रले आज जति आमा समूहहरू यहाँ हुनुहुन्छ, कति हामीले प्रवर्धन गऱ्यौँ, कति आमा समूहहरू यो संस्थासित जोडिएर सँगसँगै साथ काम गर्नुभएको छ। टोल सुधार समितिका साथीहरूदेखि सबैको।
योगदान छ। यसै सन्दर्भमा चितवनमा रहेर साँच्चै भन्दा आज हामीले सम्मान गर्ने हामी बसन्त सर आउनु भएको छ, दिगबस सर आउनु छ। बसन्त सर जति बेला हामीले P2C2 police र पब्लिकको पार्टनरसिपमा गर्ने कार्यक्रम जति बेला हामीले हाम्रो घर स्थापना गरेर सञ्चालन गरिसके पश्चात हाम्रो घर जस्तै अभियान चाहिँ P2C2 कार्यक्रम सञ्चालनका माध्यमबाट सडकमा रहेर जोखिम खेपेका बच्चाहरूको पुनर्स्थापना गर्ने कुरादेखि नारी सहायता कक्ष निर्माणदेखि सामुदायिक साझेदारी गतिविधि सञ्चालन गर्ने क्रममा यहाँहरूले निर्वाह गरेको भूमिकाको प्रशंसाका साथ आज सम्मान गरिँदा आफू सम्मानित भएको अनुभूत गरेको छु। अहिले यस कार्यक्रमको प्रमुख अतिथिले निवेदन गरिसक्नु भएको छ, जति बेला उहाँ अञ्चल प्रहरी कार्यालयको एसएसपीको रूपमा कार्यरत हुँदा बाल बिहा मुक्त समाज निर्माणका लागि उहाँले निर्वाह अब सञ्चालन गर्नुभएको अभियान यति धेरै प्रभावकारी बन्दै गयो, त्यो पनि पूर्वी क्षेत्रमा भएको यो समस्यालाई चाहिँ उहाँले उठान गरे पश्चात हामीले उहाँलाई उहाँको सम्मानसहित अभिनन्दन गरेर यहाँबाट पठाएका थियौँ। आज फेरि हामी प्रहरी महानिरीक्षक रूपमा उहाँ रहँदा उहाँको कार्यकालमा साँच्चै नेपाल प्रहरी सङ्गठनलाई व्यवस्थित र सुदृढ बनाउनको लागि उहाँले निर्वाह गरेको भूमिका र त्यो भूमिकाभित्रबाट नेपाल प्रहरीलाई अन्तर्राष्ट्रिय स्तरसम्म यसको छवि उच्च बनाउनको लागि त्यहाँभित्र रहेका सङ्ख्या प्रहरीलाई हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाउनको लागि उहाँको नेतृत्वमा भएको कामको प्रशंसा गर्न चाहन्छु। वर्तमान रूपमा यो जिल्लाभित्र अहिले हामी असिलो पैसामा आज पनि छौँ, तर पनि नेपाल प्रहरी र नागरिक समाजको साझेदारिता नेपाल प्रहरीसँग साथ सहयोग बढ्दो रूपमा गइरहेको कुरा निवेदन गर्दै हरेक गतिविधिमा अहिले चाहिँ एकनारायण कोइराला सर यहाँ हुनुहुन्छ र अहिले हाम्रो एसपी साहब धेरै समयदेखि खाली हुनुभएको छ। मलाई लाग्छ त्यो पनि अविलम्ब हामीले प्राप्त गर्नेछौँ र हाम्रा सामुदायिक साझेदारी गतिविधिहरू सञ्चालन गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा आशा राख्दै मलाई एउटा सानो अन्तिममा एउटा अभियान उहाँहरूको मार्फतबाट सञ्चालन भयो जो हामी आज सञ्चालन त्यो अभियान अन्तर्गत आबद्ध भएर काम गरेका छौँ भने अब एउटा यस्तो सुरक्षित समाज निर्माण गर्न जरुरी छ। पछिल्लो समय हिंसाका घटनाहरू, हिंसा विरुद्ध अभियानमा हामी लागिरहँदा पनि हिंसात्मक गतिविधिहरू बढिरहेको सन्दर्भमा हिंसामुक्त समाज बनाउनको लागि अब पनि फेरि अब मैले अहिले यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई निवेदन गरेको छु र हामी आज चितवन जिल्लाको यो कार्यक्रम नारायणगढ क्षेत्रभित्र भए पनि यो समग्र चितवनको प्रतिनिधित्व गरेको छ यसले भन्ने मैले महसुस गरेको छु। त्यो समग्र चितवनको तर्फबाट अब हामी सुरक्षित र व्यवस्थित समाज निर्माणका लागि फेरि एकपटक सामुदायिक साझेदारी कार्यक्रमसँगै यो सामुदायिक सेवा केन्द्र पछिल्लो समय चाहिँ अलिकति सामुदायिक साझेदारीका कारण राम्रो कार्यक्रम चलिरहँदा तर यो कार्यक्रमलाई अलिक कम महत्त्व भएको हो कि भन्ने अनुभूत भएको छ। सम्भवतः 6वटा कम्पोनेन्टभित्र समुदायभित्र हाम्रो सामुदायिक सेवा केन्द्रलाई राख्नै पर्छ, किनकि आज हामी सामुदायिक सेवा केन्द्रका प्रतिनिधि पनि यहाँ छौँ। त्यसको अलि महत्त्वको साथ त्यो भूमिकामा राखियो भने अझ प्रभावकारी हुन्छ भन्ने कुरा निवेदन गर्दै पुनः एकपटक यो भवन निर्माणका लागि भवन निर्माण समितिका संयोजक हरिदास सापकोटा लगायतको सम्पूर्ण टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको अथक प्रयास र मेहनतले यो संस्था आज यहाँसम्म आइपुगेको छ। यो भवन निर्मित नवनिर्मित भवनमा चाहिँ हामीले चाहिँ आज समुद्घाटन गरिरहँदा एउटा चिन्ता थियो, थोरै पैसा तिर्न बाँकी, हामीले चाहिँ सापट्टि गरेका पैसाहरू थिए, कोही कोही व्यवसायीहरूबाट हामीले चाहिँ केही सामानहरू ल्याएछौँ, तिर्न बाँकी पैसा थिए, जसको टेन्सन पनि आजदेखि मुक्त भएको छ। यसलाई आज सहयोगमा प्रहरी महानिरीक्षकज्यूले यसलाई चाहिँ त्यसको तर्फबाट प्राप्त गर्ने कुराले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यसले अझ साझेदारिता बढाएको छ भन्ने बुझेको छु। किनकि नागरिकहरूको सहभागितामा यो निर्मित भइरहँदा प्रहरीको पनि अझ उल्लेख्य सहयोग भयो भने प्रहरी नागरिक साझेदारी अभियानमा हरेक कुरामा हामी साझेदार छौँ भन्ने अनुभूत गराउन यो सहयोग गर्ने कुरा निवेदन गर्दै तत्कालीन रूपमा बेनी माधव सर यहाँ हुनुहुन्छ, जति बेला प्रहरी सहायक निरीक्षकको रूपमा, नायक निरीक्षकको रूपमा उहाँको भूमिका थियो, अहिले प्रहरी निरीक्षकबाट निवृत्त भइरहँदा र गोकर्ण सर, हिरामाया थिङ बहिनी, रामचन्द्र भाइलाई आज यहाँ उपस्थित गराउन सकिएन र उहाँको चाहिँ त्यो तत्कालीन रूपमा यो भवन स्थापनादेखि यो भवनका गतिविधि सञ्चालन गर्ने क्रममा भएको भूमिकाको उच्च प्रशंसा गर्न चाहन्छु। आज विमोचित स्मारिकाको लागि यस संस्थाका चाहिँ संस्थापक उपाध्यक्ष आदरणीय दाजु महेश कुमार पौडेलको नेतृत्वमा बनेको समिति र यसका सम्पादकीय भूमिका निर्वाह गर्नुहुने सञ्चारकर्मी भाइ अर्जुन अधिकारी लगायतको टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको अथक प्रयासबाट यो एउटा स्मारिका तपाईँ हाम्रो बिचमा आएको छ। सबै आदरणीय व्यक्तित्वहरू, मलाई कसैलाई आज यो कार्यक्रम मार्फतबाट उद्योग वाणिज्य सङ्घ चितवनका डाइनामिक अध्यक्ष जसले अत्यधिक मतका साथ आफूलाई निर्वाचित गरेर यो संस्थाको सल्लाहकारी भूमिकामा प्राप्त गरे पश्चात अब हामीलाई धेरै कुराको सहजता हुन्छ भन्ने कुरा म अनुभूत गरेको छु, किनकि यसले कोठा निर्मातामा उद्योग वाणिज्य सङ्घ चितवन छ। आज सम्मानित हुनुहुने आदरणीय मैनलाल प्रधान दाजु, यसै गरी वामदेव खनाल दाजु, रामहरि शेष, प्रेम कुमार शेष, ईश्वर राज इन्जिनियर ईश्वर राज भण्डारी लगायत नाम भन्यो भने छुट्छ, मसित थोरै समय छ। तपाईँ सबै समयलाई कसरी स्तुति गरौँ, कसरी वन्दना गरौँ कि तपाईँहरूको साथ सहयोग र निर्देशन नभएको भए बहिनी हामी तपाईँकै साथमा छौँ, सँगसँगै छौँ। जहाँ असिलो पर्छ दाजु भवन बनेन, ढलानको समय छ, सिमेन्ट पुगेन भन्दा आऊ त्यहाँबाट लिएर जाऊ भन्ने तपाईँहरूको साथ नभएको भए सम्भवतः यो बन्ने थिएन। त्यसैले त्यो सबैहरूलाई चाहिँ कम्तीमा सम्मान गरेर यो नागरिक सम्मानका माध्यमबाट चाहिँ हामी यो कार्यक्रमबाट प्रशंसा गर्न पाएकोमा आफूलाई आभारी, आफैलाई सम्मानित भएको अनुभूत गर्दै पुनः एकपटक आज सर्वेन्द्र सरको उपस्थितिले समग्र जिल्लावासी सामाजिक सङ्घ संस्थाको तर्फबाट चाहिँ उहाँलाई चाहिँ अभिनन्दन गर्न पाउँदा र उहाँको अब नागरिक जीवन भइरहँदा जति बेला अब केही समयपछि उहाँ नागरिक भूमिकामा आउँदा चाहिँ यो अभियानको अब अगुवा बनेर चाहिँ अब यो समाज रूपान्तरणको, सामाजिक रूपान्तरण, सामाजिक जागरणको अभियानमा उहाँले नेतृत्व गर्नुहुनेछ। हामी त्यो अभियानमा सँगै बस्न पाउँ बाचा गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र सबै आज सम्मानित हुनुहुने बसन्त सर, जसको कार्यकालमा हामीले चितवन जिल्लामा साँच्चै एउटा असाध्यै राम्रो काम गर्न पायौँ, उहाँलाई सम्मान गर्न पाउँदा, दीपक सर जसलाई यहाँ प्रहरी उपरीक्षक रूपमा यो जिल्लामा प्राप्त गर्दा त्यति तत्कालीन असिलो परिस्थितिमा उहाँहरूको भूमिका र जसका कारण आज हामीले उहाँहरूलाई सम्झिन पायौँ, सम्मान गर्न पायौँ, यसको लागि विशेष विशेष धन्यवाद व्यक्त गर्दै तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्दै तपाईँहरूको उपस्थिति, सहभागिता, सहयोगको लागि धन्यवाद व्यक्त गर्दै आज ठाउँको कारणले बाहिर भव्य कार्यक्रम गर्ने हाम्रो चाहना हुँदाहुँदै पनि परिवेशले हामीले त्यहाँ गर्न नसकेर आज यहाँ गर्न आएका छौँ। तथापि पनि यो साँघुरो बसाइमा उभिएर पनि कार्यक्रमको अन्तिमसम्म तपाईँहरूको सहभागिताको लागि विशेष विशेष धन्यवाद दिँदै र उपस्थित अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान पश्चात यो कार्यक्रम समापन हुने सबै प्रमुख अतिथिज्यूहरूलाई धन्यवादसहित यो कार्यक्रम समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।